के हो यदि तपाईँलाई थाहा छैन, पहिलोचोटि सुन्दै हुनुहुन्छ भने अहिले चाहिँ हामी फर्दर यो भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। सो यो डिम्याट अकाउन्ट चाहिँ खोल्नु पर्यो। फर्स्टमा ब्याङ्क एकाउन्ट खोल्नु पर्यो। त्यो अकाउन्ट खोलिसकेपछि तपाईँको अकाउन्ट नम्बर आउँछ, लगभग 16 डिजिटको समथिङ कतिको हुन्छ। त्यो पछि तपाईँले डिम्याटको लागि फर्म भर्नु पर्यो डिम्याट एकाउन्ट खोल्नलाई। र डिम्याट भनेको डिमेटेरियलाइजेसन अकाउन्ट, यो पनि अकाउन्ट नम्बर जस्तै हो। जस्तै यो अकाउन्टको यो कति डिजिटको हुन्छ, यो पनि एउटा डिजिट होइन, सर्टेन अब 12 देखि समथिङ कति 16 हो होइन, त्यो डिजिटको नम्बर हुन्छ डिम्याट एकाउन्ट होइन। र त्यो डिम्याट एकाउन्ट खोलिसकेपछि चाहिँ कस्तो छ भने डिम्याट एकाउन्ट खोल्नलाई दुईवटा तरिका छ। एउटा चाहिँ तपाईँले जुन ब्याङ्कमा खाता खोल्नुभयो त्यहीँ खोल्नु पर्यो होइन, ब्याङ्कमै खोल्नु पर्यो। अर्को चाहिँ तपाईँ ब्रोकरबाट पनि खोल्न मिल्छ है स्टकको। तर प्रायः सबसे इजी मेथड भनेको तपाईँले जुन ब्याङ्कमा खाता खोल्नु भएको छ त्यही ब्याङ्कमा चाहिँ तपाईँले के गर्नु पर्यो, डिम्याट खोल्नु पर्यो। सो डिम्याट एकाउन्टको काम के हो, कस्तो टाइपको अकाउन्ट हो, त्यो चाहिँ हामी अहिले एकछिनमा डिस्कस गर्नेछौँ। सो सेकेन्ड स्टेप चाहिँ के भयो भने डिम्याट एकाउन्ट। सो फर्स्टमा ब्याङ्क एकाउन्ट खोल्नुभयो, ब्याङ्क एकाउन्ट खोलिसकेपछि त्यही एकाउन्टमा डिम्याट खोल्नु पर्यो। र त्यसपछि चाहिँ हाम्रो यो मेरो सेयर एकाउन्ट, नाम सुन्दा अलिकति युनिक लाग्ला, मेरो सेयर एकाउन्ट। मेरो सेयर एकाउन्ट भनेको चाहिँ डिम्याट खोलिसकेपछि चाहिँ खोलिने काम हो।